कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, तीजको माहौल चलिराखेको छ। यही समयमा लगभग 2 हप्ता पहिला एउटा गीत निकै भाइरल भएर आयो। लोकप्रिय गायिका बिस्नु माझीको स्वरमा आएको एउटा जुन गीत छ, त्यो गीत चाहिँ नि यति हिट भएर गयो कि 2 हप्ताको बिचमा करोड क्लब क्रस गरेर अहिलेसम्म 13 मिलियन भ्युवर्स त्यसले पक्रन सफल भइसकेको गीत छ। त्यो लगभग आफ्नो जीवनसँग सम्बन्धित गीत हो भनिकन आम दर्शक श्रोताले निकै मन पराउनु भएको छ। चरी जलैमा चरी जलैमा भन्ने यो जुन गीत छ, यो गीत आम श्रोता दर्शकको बिचमा र हरेक व्यक्ति व्यक्ति र समूह समूहमा चाहिँ नि यसलाई हेर्ने सुन्ने गरिन्छ र यसको यो त्यति बढी व्यापकता पाउनुमा चाहिँ बिस्नु माझीको आफ्नो जीवन प्रतिनिधित्व भएको हो कि भन्ने ठानिन्छ। र यसका साथमा सुन्दरमणि अधिकारी जो बिस्नु माझीको पति हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सहानुभूति र संशय र आक्रोशका साथ हेर्ने गरिन्छ कि यति प्रिय गायिका, यति लोकप्रिय गायिकालाई आम दर्शकहरूले देख्न र हेर्न किन नपाउने भन्ने प्रश्न पनि छँदैछ। आज यस विषयलाई केन्द्रमा राखेर हामीले अन्तरसंवाद सुरु गर्नका लागि एक विशिष्ट अतिथि यहाँ आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ पुण्य गौतम। पुण्य गौतमको बारेमा मैले यहाँहरूलाई थप व्याख्या गरिराख्नु कुनै जरुरी छैन। उहाँ युट्युबमा भाइरल हुनुहुन्छ र उहाँले स्टिङ अपरेसन्सहरू पनि गर्नुहुन्छ। विभिन्न सामाजिक र आर्थिक विषयहरूलाई उहाँले क्याच गर्नुहुन्छ। आज यसै सन्दर्भमा रहेर, यसैको सेरोफेरोमा रहेर हामीले अन्तरसंवाद प्रारम्भ गर्छौँ। यहाँहरूको सहमति र साथ लिएर कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्छु। उहाँलाई स्वागत गर्नुभन्दा पहिला एउटा बिस्नु माझीको जुन चर्चित गीत हो चरी जलैमा मैछोरी रुँदै रुँदै बेसी मेलैमा, हो एकचोटि हेरौँ, त्यसपछि हामी अन्तरसंवाद सुरु गरौँला। पुणे जिल्ला कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्राइम एचडी र तपाईँप्रति हार्दिक कृतज्ञ छु। नमस्कार।
अवसर हाम्रो अन्तरसंवादको सिलसिला यसैबाट सुरु गरौँ। चर्चित गायिका बिस्नु माझीको जुन गीत निकै भाइरल भएर आइराखेको छ, यसको मुभमेन्ट जति छ त्यो मुभमेन्ट चाहिँ नि सायदै नेपाली गीतहरूमा आएको थियो। यसमा सरलाई पनि त्यो भिडियोमा देख्न पाइन्छ कि यो गीतका बारेमा चाहिँ कुराहरू आइसकेपछि सरले बिस्नु माझीका पति सुन्दरमणि अधिकारीलाई फोन लगाएको पनि हामीले भिडियोमा हेऱ्यौँ। अब यसैबाट सुरु गरौँ। सरले फोन गर्नुभएको सन्दर्भ के थियो र उताबाट आएको जवाफ कस्तो थियो?
यो गीत अहिले त एकदम मेगा भाइरल भएको छ, बहुचर्चित छ। यो चर्चित हुने क्रममै थियो। खासमा दिन दुगुना रात चौगुनाको दरले भ्युज त्यतिखेर बढिरहेको थिएन। मैले अब यो चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा यो गीत आइसकेपछि धेरै श्रोता दर्शकहरूले यो बिस्नु माझीजीको रियल जीवन कथा हो र त्यसैमाथि शब्द रचना गरेर यो गीत बनाउने काम सुन्दरमणिजीले गर्नुभयो र यसमा केही न केही रहस्य छ, तपाईँले यो रहस्यको पर्दा उघार्नुपर्छ भनेर केही साथीहरूले भनिसकेपछि खास गरी त्यहाँ एक दर्जन जति मिडियाहरू थिए र मैले त्यतिखेर सिधै सुन्दरमणि अधिकारीजीलाई फोन गरेँ। फोन गर्दा उहाँले केही प्रतिक्रियाहरू दिनुभयो। उहाँले भेटौँला, तपाईँको भिडियो पनि हेर्छु, हुन्छ ठिकै छ भन्नुभयो। त्यतिखेर सकारात्मक पोजिटिभ कुरा नै गर्नुभयो। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मेरो एकजना परम अनन्य मित्र हुनुहुन्छ, उहाँको स्टुडियोमा एकचोटि म कफी खान गएको थिएँ र संयोगले एउटा गोलमङ्गल अनुहारको युवतीले आएर मलाई दाई नमस्कार, तपाईँ पुण्य गौतम होइन, म तपाईँको भिडियोहरू हेर्छु, एकदम मनपर्छ भन्नुभयो।
पुतली सडक
उहाँ तुरुन्तै जानुभयो। पछि त्यो स्टुडियोवाला साथीले मलाई के भनिदिनु भयो भने बिस्नु माझी भनेको अरू कोही नभएर उहाँ नै हो, उहाँ त आफ्नो अपोजिट गायकसँग गीत गाउँदा पनि पर्दा लगाउनुहुन्छ, यहाँ त आज आश्चर्य भयो भन्नुभयो।
मेल भोकलसँग पनि उहाँको संवाद हुँदैन रहेछ त्यसो भए।
यसरी हुँदैन हुँदैन, उहाँको अपोजिट गायकसँग पनि उहाँको देखभेट हुँदैन, प्रायः कमै हुन्छ। उहाँ एक हिसाबले भन्नुपर्दा अन्यथा नलियोस्, एउटा मुस्लिम महिलाले जस्तो अनुहार कालो घुम्टोले छोप्नुहुन्छ र उहाँ त्यसरी हिँड्नुहुन्छ। उहाँको अवस्था अज्ञात छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ। अब कतिपयले त विष्णु माझीको अस्तित्वमाथि पनि प्रश्न उठाउनुहुन्छ र उहाँको परम पूज्य पिताजी माताजी यो लोकमा धरतीमा रहनु नभएको एक वर्षपछि मात्रै यो समाचार सूचना जनतालाई थाहा भयो, त्यो पनि कुनै मिडिया मार्फत। श्रद्धाञ्जलीका दुई शब्दहरू पनि व्यक्त गरिएन। त्यसकारण यथार्थ के हो त्यसको साङ्गो पाङ्गो बुझ्नको लागि मैले फोन गरेको थिएँ।
एकदम राम्रो सर। अब जसरी मैले आफ्नो ओपनिङमा पनि बताएँ, विष्णु माझीको गीत भाइरल हुनुमा पनि एउटा सहानुभूति छ र त्यसप्रतिको एउटा सदाशयता पनि छ र सुन्दरमणिजीप्रतिको एउटा आक्रोश पनि छ कि एउटा यति चर्चित गायिकालाई चाहिँ नि यसलाई चाहिँ बन्धक जस्तो बनाएर किन राखिएको, किन सार्वजनिक नगरिएको, किन सभा समारोह र मञ्चहरूमा नदेखिने भन्ने थियो। सरले फोन लगाउँदा उतापट्टिको जवाब चाहिँ सुन्दरमणिजीले होइन उहाँ ठिकठाक हुनुहुन्छ भन्ने किसिमको आएको थियो कि कस्तो, अलिकति गुमरामै थियो?
उहाँ अकमकिनु हो सिधै। मैले अब वास्तवमा चरी जेलैमा भन्ने गीत विष्णु माझीजीकै जीवन कहानी हो भनेर मान्छेले विश्वास गर्छन्, यसबारेमा के भन्नुहुन्छ भन्दा उहाँ अकमकाउनु भयो, ए होइन त्यस्तो होइन, अब यो गीतको शब्द भाका हो भन्नुभयो। यसको कुनै एकदम दुई टुक जवाफ उहाँले दिनु भएन। र म के भन्न चाहन्छु भने यो गीत जब आयो नि, यो गीत एकदमै चर्चित हुनुको पछाडि वास्तवमा यसमा रियालिटी छ, यथार्थ छ भनेर पनि हो। कतिपय कथाहरू बन्छन्, टेलिसिरियल बन्छन्, गीतहरू बन्छन्, कति कुरा त कल्पनाशीलता पनि मिसाइएला, तर धेरै कुरा फ्याक्ट हुन्छ नि त, यथार्थ हुन्छ। जस्तो साउथको फिल्महरू बनिरहेको हुन्छ, हलिउडको मुभी हेर्नु, साउथको फिल्ममा त्यो आक्रामकता किन छ भने साउथको सोसाइटी नै एक त त्यहाँ 45-50 डिग्री सेन्टिग्रेडको गर्मी हुन्छ, बढी गर्मी ठाउँमा मान्छेहरूको रगत ज्यादा तात्छ, अनि त्यहाँ मार धडाप होइन भिडन्त त्यस्तो खालको, अब प्रेम कहानीमा पनि ट्विस्ट आउने त्यो सोसाइटीमा घटिराखेका हुन्छ, उही म्युजिक स्युजिकले सजाउने मात्रै हो।
हो
र मलाई जहाँसम्म लाग्छ जस्टिन बिबर क्यानाडाली गायक, उहाँले भन्नुभएको छ करोडौँ डलरको अफरभन्दा पनि एउटा गायकको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको उसको लागि दर्शकको माया हो। वास्तवमा विष्णु माझी पनि स्टेजमा जान चाहन्छन्, गाउन चाहन्छन्, अथवा मन लागेको समयमा आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खान चाहन्छन्, कफी खान चाहन्छन्, स्वतन्त्रताको इन्जोय गर्न चाहन्छन्।
हो,
यसै पनि कलाकारहरू भावुक हुन्छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रियालिटी सो होस्, एक्सपोजर होस्, मान्छेको चाहना त त्यो हुन्छ नि त।
रियालिटी सो होस् त्यस्तो पनि छ। हो।
तर ती हजार रहर र सपनाहरू मनैमा कुण्ठित बनाउन अभिशप्त हुनुभएको छ। र एक हिसाबले भन्नुपर्दा सुनको पिंजडामा कुनै पनि पंक्षी कहिले पनि सुखी हुन सक्दैन। नील गगनमा हावामा कावा खाँदै स्वच्छन्द आकाशमा पखेटा फिजाएर उड्नुको मजा छुट्टै हुन्छ। त्यसकारण मान्छे स्वतन्त्र प्राणी हो। झन् हाम्रो देशमा डेमोक्रेसी छ, महिलाहरू राष्ट्रपति भएको देश हो, प्रधान न्यायाधीश भएको देश हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा बार बन्देज हुँदाखेरि डेफिनेटली जीवन निरस हुन्छ र मान्छे डिप्रेसनमा जान सक्छ।
अब यो प्रसङ्गमा चाहिँ एउटा सम्झना आउँछ नि सर, उनीहरूको माइती विष्णु माझीको माइतीको सानो एउटा उजुरीका आधारमा पहिला स्याङ्जा जिल्ला प्रशासन कार्यालयले उहाँहरूलाई लिएर आएर एकछिन कुराकानी पनि गरायो, के हो तपाईँहरूको भनेर भन्दा हाम्रो आन्तरिक विषय हो भने जस्तो पनि गरायो।
हजुर
तर त्यसपछि गएपछि फेरि स्थिति जस्ताको तस्तै भयो। यो देश दुनियाँले चाहिँ उहाँलाई देख्न पाएन होइन। यो भित्र चाहिँ नि यति चर्चित गायिकालाई चाहिँ एउटा युट्युबमा चाहिँ काम गर्नेहरू युट्युबरहरू एउटा घर झगडा भयो भने भोलिपल्ट बिहानै क्यामेरा बोकेर तपाईँको घरमा किन झगडा भएको भनेर पुग्छन्। सरले त स्टिङ अपरेसन कति ठाउँमा गर्नुभएको छ, सिधै गएर क्याच गर्नुभएको छ। सरले आफैले पनि यसलाई यो विषयलाई लिएर जानु पर्यो भनेर एउटा टिम लिएर गएको भए अझ राम्रो हुन्थ्यो भन्ने आम मान्छेको धारणा
हजुर,
होइन। यसमा चाहिँ सर किन पछाडि पर्नु भयो?
होइन, तपाईँलाई विनम्रतापूर्वक धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यो विषयको पहल हामीले लिन खोजेका थियौँ, पहल डेफिनेटली लिन खोजेको, जस्तो कि तपाईँले भनिहाल्नुभयो पोहोर साल स्याङ्जामा त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओले सिधै बोलाएर विष्णु माझी र उहाँको पतिलाई तपाईँहरूको स्टाटस के हो, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो।
हो
यो कुरा तपाईँलाई थाहा छ, भलिभाँति मिडियाबाजी पनि भएको थियो।
हो
र त्यतिखेर बिस्नु माझीजीले मेरो यो स्वैच्छिक रोजाइ हो, मेरो भूमिगत जीवन, एकान्तवास, गुप्तवास यो मेरो आफ्नो चाहनाले गरेको हो, यसमा दुनियाँदारीले आपत्ति गर्नु पर्दैन भन्ने टाइपले उहाँले भन्नुभएपछि यो केस त्यतिखेर रफादफा भएको थियो। वास्तवमा उहाँका आफन्तजनहरू, इभन उहाँको स्वर्गीय पितामाता जसलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, उहाँहरूले समेत आफ्नो छोरीसँग भेट्न नपाएको धेरै वर्ष भएको थियो। उही फोनमा हेलो हाई आदि इत्यादि बाहेक केही पनि भएको रहन्छ। त्यस कारणले गर्दाखेरि यो बहुत दुःखद कुरा हो। सुन्दरमणिजी, तपाईँले 10 दिनभित्र म आउँछु भनेर भन्नुभएको थियो रे, यो कुरा आइरहेको छ सामाजिक सञ्जालमा। र अर्को कुरो के छ भने वास्तवमा गरिबी, दुःख, पीडामा नै उहाँको ससुरा सासूको जीवन अन्त्य हो। तर श्रद्धाञ्जलीका दुई शब्दहरू पनि, अब बिस्नु माझीजी त भूमिगत हुनुहुन्छ, सुन्दरमणिजीले कहिले पनि प्रकट गर्नु भएन।
हो
अहिले मिलियनभन्दा बढी भ्युज गएको, मिलियन्स भ्युज गएको उहाँको भिडियोमा श्रद्धाञ्जली स्वरूप दुई शब्दहरू केही बोलिएको भए पनि फरक पर्दैन थियो, राम्रो हुन्थ्यो।
राम्रो, धेरै राम्रो हुन्थ्यो त्यो त,
मानवीय करुणाका कुराहरू पनि त्यहाँ आउँथे होइन।
आउँथ्यो। हो
तर अब जहाँसम्म तपाईँले जुन जिज्ञासा राख्नुभयो हो, दर्शकहरूले पनि भन्नुभएको छ पुण्य गौतम र उसका टिमहरू विष्णु माझीजीलाई पत्ता लगाउन उहाँ के गर्दै हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, कसरी उहाँको दिनहरू बितिरहेको छ, वास्तवमा त्यसको यथार्थ दुधको दुध पानीको पानी छुट्याउनको निम्ति तपाईँहरू गएको भए जायज हुन्छ भनेर कतिपयले भन्नुभएको छ।
हो, एउटा टिम जानुपर्थ्यो नि त। हो बस।
तर यसमा टेक्निकल अप्ठ्यारोहरू के छ भने मानवीय कुरालाई ध्यान दिनुपर्छ। हामी त्यो ठेगानासम्म पुगिसकेका छौँ, उहाँको घर ठेगाना हामीलाई थाहा छ। हामीले चाह्यौँ भने उहाँको गेटमा गएर टिङ टिङ घन्टी बजाउन सक्छौँ, तर गेट खोल्ने नखोल्ने अथवा खोले पनि के कुराकानी गर्ने अथवा उहाँ कुराकानी गर्न चाहनुहुन्छ कि हुन्न, बिस्नु माझीजी खुद उहाँको मनस्थिति के छ, अब उहाँको चाहना विपरीत जोर जबरजस्ती गर्ने कुरा भएन। मैले बुझेसम्म उहाँ त मुटुमाथि ढुङ्गा राखी हाँसिरहनु भएको छ।
हो
उहाँले आफ्नो फ्यामिली सुखको निम्ति तामाका मुना जस्ता आँखाका नानी जस्ता दुई रहर लाग्दा जुम्ल्या ट्विन्स बच्चाको लागि उहाँले कम्प्रोमाइज गर्नुभएको छ र उहाँ वास्तवमा आफ्नो पारिवारिक जीवनलाई व्यवस्थित गर्न लागि पर्नु भएको छ। अब हुन त धन सम्पत्तिको अहिले कमी छैन, उहाँहरू गीत गाएरै त्यति धनी हुनुभएको छ। र तपाईँलाई थाहा छ बिस्नु माझी नेपालको सबभन्दा महँगी गायिका हो। उहाँलाई एउटा गीत गाउनको निम्ति 2 लाख रुपियाँ तपाईँले पे गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि होला उहाँ त अब उही लोककथाको राजा भिदास जस्तो पितल्ला छोए पनि सुन बनाइदिने क्षमता उहाँसँग छ।
सुन्नुहुने ल
जुन गीत गायो त्यो हिट हुन्छ, चाहे त्यो सालको पात भनौँ, चाहे त्यो ड्राइभर दाई भनौँ, चाहे अहिले आएको दर्जनौँ गीतहरू, जुनसुकै गीत पनि जब बिस्नु माझीले गाउनुहुन्छ तब हिट हुन्छ।
जुनसुकै गीत गायो त्यो सुरु भइहाल्यो। हो,
अब हुन त यहाँ पण्डितहरूले, सङ्गीत क्षेत्रका पण्डितहरूले अनेक अनेक व्याख्याहरू गरिरहनु भएको छ। केही मान्छेले के भनेका छन् भने सुन्दरमणिजीले दुर्लभताको सिद्धान्त लागू गर्नुभयो।
ए छुपाएरै राख्नु राम्रो हुन्छ भन्ने जस्तो उहाँलाई।
जगजीत सिंहको एउटा गजलको शेर छ के, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है।
हो ठिक ठिक।
तपाईँलाई एउटा कुरा भनौँ, जस्तो कि हिजो कमरेड प्रचण्ड उहाँको देवत्वकरण भएको थियो भूमिगत जिन्दगीमा, तपाईँलाई थाहा थियो।
कस्तो होला के होला मान्छे
सिंहजुरै पलाएको छ कि जगमग हुनुहुन्छ कि ज्योतिर्मय हुनुहुन्छ कि भन्ने हिसाबले मान्छेले व्याख्या गरिरहेका थिए।
कस्तो छ होला मान्छे।
जब उहाँ ओभरग्राउन्ड हुनुभयो, फेरि अहिले अनावश्यक रूपमा दानवीकरण गर्ने कोसिस भइरहेको छ। यो दुई अतिवादबाट बस्नुपर्छ। अब मोहन विक्रम सिंहजी, विप्लवजी अहिले भूमिगत जीवन तोडेर बाहिर आउनुभएको छ। त्यसकारण भूमिगत मखमली पर्दाबाट बाहिर आउने बित्तिकै मान्छेको ओज, तेज, होइन, त्यो खालको क्रेज, ग्ल्यामर केही न केही घट्छ भन्ने कुरो स्पष्ट छ।
ठिक छ सर। अब
अनि अर्को अलिकति मैले यहाँलाई निवेदन गरौँ, जस्तो यो बाहिरी कुरो हो, मैले अघि भनिहालेँ, जो नजिक नजिक रहन्छ त्यो यदि Salman Khan, Shahrukh Khan, Rajesh Hamal, Brad Pitt, Angelina Jolie भयो भने पनि तपाईँलाई साधारण लाग्छ कि दिनदिनै भेटिसकेपछि ए यस्तै त रहेछ नि यिनीहरू भन्ने हुन्छ। अलि टाढा रह्यो भने जुनियर आर्टिस्टहरू, सामान्य कलाकार पनि दुर्लभ भयो भने हो त्यो दुर्लभताको सिद्धान्त उहाँले लागू गर्नुभयो भन्ने कुरा छ।
स्क्यारसिटी भयो, हेर्नै गाह्रो देख्नै गाह्रो भयो भने उसको भ्यालु एड हुँदै जान्छ।
अनि अर्को कुरो चाहिँ के छ भने स्टेजमा गएर पर्फर्म गर्नको निम्ति अब जस्तो महिला भयो भने कि त ज्योति मगरले जस्तो हाउहाउ कटाक्ष देखाउनु पर्यो होइन, दर्शकलाई फिदा बनाउन, कि त रूपको रानी भएर धपक्कै बलेको स्वर्गको मेनका अथवा अप्सरा जस्तो रूपवती हुनु पर्यो।
हो,
विष्णु माझीजीमा त्यो हाउभाउ कटाक्ष गरेर ज्योति मगरको जस्तो स्टन्ट गर्ने क्षमता पनि छैन होइन।
त्यस्तो होइन।
एक हिसाबले भन्नुपर्दा उहाँ सिम्पल हुनुहुन्छ। अर्को कुरो अब रूप सौन्दर्यको जादु चलाउने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि देश विदेश जताततैबाट विष्णु माझी देख्न पाऊँ, हामी स्टेजमा हेर्न पाऊँ भनेर दर्शकहरूको डिमान्डको बावजुद पनि सुन्दरमणिजी जस्तो चलाख मान्छेले मार्केट भ्यालु बुझेरै होला, एक महिना चर्चा होला, त्यसपछि त फिक्का हुँदै जान्छ भन्ने हिसाबले उहाँले दुर्लभताको सिद्धान्त लागू गर्नुभएको भन्ने कुरा आइरहेको छ।
बडा मलाई चाहिँ नि खुसी लाग्यो कि सरले भन्नुभयो एउटा सकारात्मक नोट, एउटा पोजिटिभ नोट लिन सकिने कुरा सरले भन्नुभयो कि सुन्दरमणिजीको घरमा गएर घन्टी बजाउने दिन नआओस्, होइन।
Yes yes, absolutely
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तरसंवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा पुण्यजीलाई पुनः स्वागत छ।
thank you so much.
पुण्यजी, अब एउटा कुरा गरौँ, जस्तो तिजको प्रसङ्गमा निस्केका पछिल्ला दुई चर्चित गीतहरू, एउटा दुर्गेश थापाको गीत आयो लगभग एक महिना पहिला, क्यास पुतली।
ख्यास पुतली।
अब एक महिना पहिला पनि आउँदा पनि उहाँको पनि 3.2 मिलियन दर्शकहरू छ। अर्को यो विष्णु माझीको गीत 2 हप्ताको बिचमा 13 मिलियन छ। त्यसकारण चाहिँ यो दुई गीत को विभेद र यसको फरक के हो?
पहिलो कुरो त दुर्गेश भाइप्रति मेरो प्रचुर सद्भाव छ। उहाँ मोडल हो र उहाँ एउटा कलाकार हो, तर आफ्नो मूल्याङ्कन आफै गर्दै ऋषिजीसँग पनि आउनुभएको छ बहुचर्चित कार्यक्रममा, ट्रोलहरू पनि दुर्गेशजीको बनेको छ, तपाईँलाई थाहा छ।
हो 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 हो
र दुर्गेशजीका एज अ सिङ्गर धेरै सीमाहरू छन्। सारे ग म प ध नि स सा नि ध प आदि इत्यादि के के राग सुर ताल हुन्छ नि। अब म त बाथरुम सिङ्गर हुन पनि असफल मान्छे, यो फिल्ड मेरो होइन, मैले बाहिरबाट आउटसाइडर भएर अब्जर्भेसन गर्ने हो।
हो
तर उहाँमा त्यो सङ्गीतको खास शास्त्रीय सङ्गीतको ज्ञान पनि छैन र उहाँले आफूले आफूलाई आलु जस्तो गायक भनिदिनु भएको छ, जता पनि फिट हुने। त्यस कारणले गर्दाखेरि दुर्गेश थापाका गीतहरू आँखाले हेर्दाखेरि यङ जेनेरेसनलाई यसो उफ्रिताफ्री गर्न, कसरत गर्न होइन, हाहाकार गर्न त रमाइलै होला, तर एज अ गीत, एज अ
मेलोडीको हिसाब, मेलोडी
मेलोडी त्यसको खासै इतिहासमा जजमेन्ट हुन्छ, मूल्याङ्कन हुन्छ यस्तो मलाई लाग्दैन र उहाँले पनि त्यसो भन्नुभएको छैन। जहाँसम्म अब यो ख्यास पुतलीको त त्यो शब्द नै एकदम कन्ट्रोभर्सीमा पर्यो होइन।
हो हो
अब विष्णु माझीजी भनेको त लोकगायनको क्षेत्रमा एकदमै पर्फेक्ट व्यक्तित्व हो, राम्रो सिङ्गर हो, महान गायिका हुने सम्भावना बोक्नु भएको छ। उहाँ फेरि सस्तो लोकप्रियताको लागि हाप र झाप गरेर 12 हाते पटुकी बाँधेर पनि अगाडि आएको, मैदानमा आएको व्यक्तित्व होइन विष्णु माझी।
छैन हो।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दुर्गेश थापाजीको एउटा थ्योरी छ, नाम होस् या बदनाम, गुमनाम कहिल्यै हुनु नपरोस्। अब आर्थिक हिसाबले पनि उहाँलाई मनज्ञ लाभ भएको होला, त्यस कारणले गर्दाखेरि विष्णु माझीजीको धरातल पृष्ठभूमि फरक हो, दुर्गेशजीको फरक हो।
अब विष्णु माझीले अहिले ल्याएको गीत छ नि, यो गीत चाहिँ कस्तो भने ट्रेडिसनालिटी र मोडर्नालिटीको चाहिँ यो ब्लेन्डको रूपमा क्या, परम्परावादी पनि छ, परम्परागत मौलिक तिजको संस्कृतिलाई पनि यसले टक्क पक्रन खोजेको छ र नयाँ एउटा चाहिँ आधुनिकतालाई पनि यसले पक्रेर त्यसलाई बिचमा मिसाउन खोजेको छ। त्यसकारण परम्परावादी मात्रै भएको भए पनि यति हिट हुँदैन थियो कि, मोडर्निटी मात्रै भएको भए पनि हुँदैन थियो कि, दुइटैको ब्लेन्ड गराउन खोजिएको छ। त्यसकारण यसको आम मान्छेको बिचमा आएको नै यो कारण हो कि अरू के कारण छ?
You are absolutely correct, I think so. मलाई जहाँसम्म लाग्छ विष्णु माझीजीले आधुनिक समयको पदचापलाई पनि राम्रोसँग ठम्म्याउनु भएको छ र क्लासिकल म्युजिकको भ्यालुजलाई पनि उहाँले फ्युजन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यस मलाई जहाँसम्म लाग्छ we shall overcome भन्ने गीत गाएर विश्व प्रसिद्ध भएका र त्यो गीत धेरै भाषामा अनुवाद पनि भएको छ, नेपालीमा पनि हो हामी जित्नेछौँ एक दिन भन्ने टाइपको गीत बनेको छ।
हो हो हो, क्लासिकल पनि छ त।
बबी स्यान्डर्स उहाँले भन्नुभएको छ जहाँ मौलिकता छ त्यहाँ जीवन्तता छ। त्यस कारणले गर्दाखेरि जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने टाइपको, अब मलाई गाउन त आउँदैन होइन, त्योभित्र धेरै कुराहरू छ के, त्यसमा भावहरू, शब्द संयोजन, सङ्गीत, त्यसको त्यो फिल्माङ्कन गर्ने, छायाङ्कन गर्ने शैली पनि उच्च कोटिको छ।
हो हो हो।
त्यस कारणले गर्दाखेरि खुद विष्णु माझीजीको हालतको बारेमा दर्शकहरूमा ठुलो जिज्ञासा छ। त्यो चरी को हो? अब चरा होइन, चराहरूलाई जेलमा त हालिँदैन दुनियाँमा, होइन?
चरी जेलमा बसेको चरीको
कुनै चराहरूको आफ्नै अदालत हुँदैन।
स्वच्छन्द छोड्नुपर्छ।
यो कुनै कविको कल्पनाशीलता लागू गरिएको हो र त्यो चरी भनेको एउटा चेली हो, जेल भनेको घरको चार दिवार हो भनेर मान्छेले भनिरहेका छन्। र त्यो चरी अरू कोही नभएर विगत एक दशकभन्दा लामो समयदेखि भूमिगत जीवनमा बसेकी, होइन, के बाध्यता र व्यवस्था थियो?
सेक्रीले बाँधिएर भनौँ न।
उहाँ कुनै टेररिस्ट होइन, उहाँ देशभक्त मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँलाई सेक्युरिटी थ्रेट पनि छैन। हुन त कति गायकहरू इन्टरनेसनली भूमिगत भएका हुन्छन्, अन्डरग्राउन्ड रक मेटल भन्ने आउँछ नि, हामीले युट्युबमा पनि हेर्न सक्छौँ।
छैन, केही पनि छैन। रक मेटल।
तिनीहरूको चाहिँ criminal track record and history हुन्छ।
हो
कति त त्यो भ्याम्पायर भन्छ त्यसलाई, रगत चुस्ने मान्छे पनि हुन्छ अरे त्यस्तोमा युरोप अमेरिकातिर, होइन?
हो
तिनीहरू चाहिँ बाहिर आउन साथ खराब झाप हुने हुनाले प्रतिभा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तिनीहरूका अनेक व्यवस्था बाध्यताहरू होलान्। तर विष्णु माझी बडो इनोसेन्ट, मलाई ब्याक टु नेचर जिन्जाक रुसोको सम्झना आउँछ, प्रकृति जस्तै शान्त हुनुहुन्छ, धैर्यशील हुनुहुन्छ। विष्णु माझीजी, तपाईँले आफ्नो अत्यन्तै अन्तरङ्ग निकट गायिकासँग भन्नुभएको रहेछ। मैले त्यो गायिकालाई पनि भनेको थिएँ, तपाईँ आउनु सामाजिक सञ्जालमा आएर अथवा टेलिभिजनमा आएर यही कुराहरू क्याटेगोरिकली राखिदिनुहोस् भन्दा होइन मलाई कष्ट छ, तपाईँ मार्फत यो कुरा जाओस् भनेर उहाँले चाहना राख्नुभएको छ। विष्णु माझीजी वास्तवमा बाहिर आउन चाहनुहुन्छ, तर त्यसपछि सुन्दरमणिजीको सहमति होस् भन्ने उहाँको चाहना हो। सुन्दरमणिजी, तपाईँले आफ्नो नाम जस्तै सुन्दर सुन्दर काम गर्नुहोस्, कुरूपमणि हुने कामै नगर्नुहोस्, म यो भन्छु उहाँलाई।
कुरूप बनी नहुनुहोस्।
नामलाई सार्थक। संजोगले अब तपाईँ पनि एउटा स्याङ्जाको सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ, उहाँहरू पनि स्याङ्जाली हुनुहुन्छ, होइन?
हो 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 हो
र अर्को कुरो के छ भने उहाँहरूको अन्तर्जातीय विवाह भएको 10 इयर्ससम्म उहाँ लिभिङ टुगेदर रिलेसनमा रहनुभयो।
हो।
फ्यामिलियर कन्ट्रोभर्सी पनि केही होला जो बाहिर नआओस् भन्ने उहाँको चाहना होला। कोही बात छैन, कसैको पनि व्यक्तिगत निजी जिन्दगीमा इन्टरफियर गर्नु हुँदैन, त्यो उहाँको वैयक्तिक स्वतन्त्रताको पाटो पक्ष आफ्नो ठाउँमा छँदैछ। तर एउटा कुरा चाहिँ के भने कुनै पनि कलाकार, कुनै पनि महान गायिका हुने सम्भावना बोकेकी एकजना चेलीलाई पिंजडाभित्र, चार दिवारभित्र अब सुनको चम्चाले चाँदीको प्लेटमा खाना खाने रहर हुँदैन। धन दौलत टन्नै भए पनि उसलाई घरको चार दिवारभित्र कैद हुने कहिले पनि इच्छा हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको थियो अरे, म त आँसुको घुड्का पिएर बाँचेको छु भनेर भन्नुभएको थियो अरे आफ्नो साथीसँग। विष्णु माझीजी, यदि तपाईँ मखमली पर्दाबाट बाहिर आउन चाहनुहुन्छ, तपाईँको चाहना त्यो छ भने आउनुहोस्। ऋषि धमलाजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, पुण्य गौतम दाजु छ, अथवा कृष्ण कणेलजी पनि हुनुहुन्छ, इन्द्रेणीमा ल्याउन आतुर हुनुहुन्छ।
हो हो बस। हो।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजीवन उहाँ पिंजडाभित्र अथवा पर्दाभित्र छोपिन उहाँलाई इच्छा नहोला। उहाँ कुनै न कुनै समय उपयुक्त समयमा बाहिर आउनुहोला र यदि चाहनुहुन्छ भने हामी नै उहाँलाई सार्वजनिक गर्न तयार छौँ। अर्को कुरो चाहिँ सुन्दरमणिजीलाई पनि यति धेरै गाली गलौज गरिएको छ, मलाई लाग्छ यो आवश्यक छैन होला, किनभने
यो हदमा पुग्नु पनि पर्दैन।
एक्सट्रिममा पुग्नु हुँदैन। उहाँको आफ्नो चोइस हो, उहाँको जिन्दगी, उहाँको चाहना हो। अर्को कुरो विष्णु माझीजीलाई अहिले कतिपयले सुन्दरमणिजीको लागि विष्णु माझीजी भनेको सुनको अन्डा दिने कुखुरी हो, एटिएम कार्ड हो, पैसा छाप्ने मेसिन हो भन्ने टाइपले व्याख्या गरिरहनु भएको छ।
हो, एटिएम कार्ड। अब यही गीतले कति कति उहाँले इन्कम जेनेरेट गरिसक्नुभयो।
यस, अब करोडौँ रुपियाँ उहाँहरूले कमाउनु होला, महँगो गाडी चढ्नु होला, बिचरा उहाँको बुवा आमा त जस्तो मानवीय कुरा गर्ने हो भने कतिपयले भन्छन् यदि विष्णु माझीजी उहाँको श्रीमानले उहाँको सासू ससुरालाई काठमाडौँ ल्याएर राखेको भए यो हालत हुँदैन थियो होला भनेर भन्छन्। गरिबीमै जिन्दगी बित्यो त्यो बिचरा उहाँको बुवा आमा रूपी सासू ससुराको। र अर्को कुरो के छ भने हो, सुन्दरमणिजीले पनि इतिहासमा धेरै पापड बेल्नुभयो होला। विष्णु माझीजी जो हिजो यति चर्चित गायिका नहुँदा उहाँलाई ल्यामलाइटमा ल्याउनको लागि उहाँले पनि कुनै कसर बाँकी राख्नु भएन होला।
जरुर जरुर
तर एउटा कुरा चाहिँ पक्का के हो भने मान्छेको जिन्दगीमा सधैँ भाइरल भन्ने कुरा हुँदैन।
हुँदैन।
एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, कहिले उकालो लाग्ने कहिले ओह्रालो झर्नु पर्ने यो भइरहन्छ।
उकालो किन जान्छ भने ओह्रालो झर्नका लागि, ओह्रालो किन झर्छ भने उकालो जानका लागि।
यस बडो राम्रो फिलोसोफिकल इन्टरप्रिटेसन तपाईँले गर्नुभयो। अल्बेर कामुको पनि यस्तै मत थियो।
हो हो
त्यसैले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु सुन्दरमणिजी भने सिधा मेसेज, मलाई पक्का थाहा छ कि तपाईँले यो टेलिभिजन सो हेर्नुहुनेछ र त्यसमा तपाईँको पनि निश्चित खालका विचार र भावनाहरू मनमा तरङ्गित हुनेछ। र कुनै पनि समय बिस्नु माझीजीले यो फैसला गर्नुभयो कि म बाहिर आउँछु उहाँलाई लाग्यो भने उहाँलाई सहजै हामी सेफ ल्यान्डिङ गराउँछौँ र उहाँलाई कुनै तनाव हुने छैन, कुनै झन्झट हुने छैन, कुनै मिडियाले धेरै घेरेर उहाँलाई तनाव दिने काम नगरिकन हामी उहाँलाई ओभरग्राउन्ड गर्न सक्छौँ।
हो,
र मलाई जहाँसम्म अर्को कुरा पनि के लाग्छ भने कलाकार स्वयं स्वभावतः आफ्ना फ्यान फलोवर्सहरूलाई सेल्फी दिन आतुर हुन्छ। पहिलाको जमानामा अटोग्राफ हुन्थ्यो, अहिलेको जमानामा सेल्फी हुन्छ।
सेल्फी हुन्छ।
त्यस कारणले गर्दाखेरि यो स्वाभाविक छ, तपाईँ बाहिर आउनुहोस्, बाहिर आउनु नै तपाईँको जय कल्याण हो, यही भन्न चाहन्छु।
हस् पुण्य सर, अब निकै अधिक व्यस्तताका बिचमा पनि यहाँसम्म आइदिनु भयो र यो चर्चित एउटा भाइरल बन्दै गरेको गीतका प्रसङ्गमा केही चाहिँ आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्राइम एचडी तपाईँहरूप्रति, तपाईँको टिमप्रति र टेक्निकल टिमप्रति पनि हार्दिक आभारी हुँदै सबै दर्शकहरूलाई म धन्यवाद दिँदै अन्तिममा म के कुरा जोड्न चाहन्छु भने दुनियाँमा टप सेलिब्रिटीहरू सबैको जिन्दगी ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ, कसैको पनि जिन्दगीलाई खुल्ला किताब जस्तो पढ्न सकियोस्। भोलि बायोग्राफी लेखिन्छ, उहाँको विषयमा डकुमेन्ट्री बन्न सक्छ, ती सबै कुरा आओस्। र यो एक हिसाबले भन्नुपर्दा यो एक दशक जो रहस्यमय भूमिगत जिन्दगी छ यसको बारेमा पनि कुनै दिन बायोग्राफी लेखियो भने उहाँ यो 10 वर्षमा के गर्दै हुनुहुन्थ्यो त्यसको कुनै भिडियो त छैन।
हो,
अब भिडियो सुन्दरमणिजीले खिच्ने हो, यदि खिच्नु भएको छ भने त्यो बाहिर आओस्।
छैन।
र बिस्नु माझीजीको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्दै व्यक्तिगत रूपमा तपाईँको पनि उन्नति प्रगतिको कामना गर्दै कुनै पनि जालन्धरले अब महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न किमार्थ सम्भव छैन, किनभने साइन्स एन्ड टेक्नोलोजीको जमानामा, इन्फर्मेसनको जमानामा कुनै कुरा लुक्दैन, छिप्दैन। म यही भन्न चाहन्छु र तपाईँहरूप्रति विशेष आभारी हुँदै बिदा हुन चाहन्छु। म पुण्य गौतम पनि ओझेल पर्छु। धन्यवाद।
हस्त दर्शकवृन्द, आज पुण्य गौतमसँग बसेर एउटा अधिक चर्चित गीत बिस्नु माझीको पछिल्लो गीतका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब यसै सन्दर्भमा हामीले जोडिसकेका छौँ कि बिस्नु माझी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको सुस्वास्थ्य र दीर्घायुको त हामीले कामना गर्छौँ। उहाँ कुनै किसिमको मानसिक शारीरिक दबावमा नपरेको अवस्था होस् भन्ने पनि हामीले चाहन्छौँ र छिट्टै सार्वजनिक भएकोमा आम दर्शक श्रोताहरूले मन पराउनुहुन्छ। सुन्दरमणिजी, जसलाई हामीले आज यो प्रोग्राममा क्याच गर्न खोजेका थियौँ, भाइबरमा क्याच गरेर उहाँको पनि स्वर सुनौँ भन्ने हाम्रो विचार थियो, तर उहाँसँग सम्पर्क हुन सकेन, उहाँले फोन उठाउनु भएन। तर जहाँ भए पनि जे भए पनि सुन्दरमणिजीले पनि यो कार्यक्रम हेर्नु भएको होला। उहाँले पनि आउँदा दिनहरूमा बिस्तारै बिस्नु माझीजीलाई सार्वजनिक गर्ने र देश र दुनियाँका सामु प्रकट गराउनेतर्फ उहाँको बुद्धि फिरोस्, उहाँको यसतर्फ पहल होस् भन्ने पनि हामी कामना गर्दछौँ। अब पछिल्लो एपिसोडमा अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।